25 वर्ष अगाडि ट्रयाक खुलेको मूलपानी दानबिसौना सडक कालोपत्र गर्न थालिएको छ। बागलुङ नगरपालिका 7 कालीमाटीस्थित उक्त सडक गत असार 1 गतेदेखि कालोपत्र गर्न थालिएको हो। अहिले सडक फराकिलो बनाउने र नाली निर्माण गर्ने काम भइरहेको छ। विक्रम सम्वत 2056 सालमा ग्रामीण क्षेत्रलाई बागलुङ बजारसँग जोड्न निर्माण गरिएको उक्त सडक विश्व बैंकको आर्थिक सहयोगमा कालोपत्र गर्न थालिएको हो। ट्रयाक खुलेको साढे 2 दशकसम्म सडक कालोपत्र नहुँदा हिउँदमा धुलो र बर्खामा हिलोले स्थानीय आजित बन्दै आएका थिए। अहिले धमाधम काम भएपछि गाउँमा खुसी छाएको छ। अहिले मूलपानीदेखि दानबिसौनासम्मको 8 किलोमिटर 600 मिटर सडक कालोपत्र गर्न सुरु गरेको बागलुङ नगरपालिका 6 का अध्यक्ष मेघनाथ गैरेले जानकारी दिए। यो सडक निर्माण भएपछि स्तरोन्नतिका लागि धेरै प्रयास गरे सफल हुन नसकेको भन्दै विश्व बैंकले आर्थिक सहयोग गरे पनि काम अगाडि बढेको उनको भनाइ छ।
अब उतैबाट यता धुलो पनि भयो बढी। खिच्न अल्छी लाग्छ, बजारमा गएपछि इस्यु फुट्छ।
56 सालमा त्यो बाटोको लागि स्तर उन्नति गर्नको लागि ट्र्याक खोलिएको थियो र अहिले आएर हामीले बडो मिहिनेतका साथ त्यो बाटोलाई विश्व ब्याङ्कको योजनामा परिणत, विश्व ब्याङ्कले जुन पैसा राख्ने कुरो भयो त्यसको लागि स्तर उन्नतिको लागि र पिचको लागि, त्यसको लागि पनि हामीले धेरै समस्याहरू भोग्यौँ। 3-4वटा मुद्दा खेप्यौँ। 3-4वटा मुद्दा खेपिसके पश्चात हामीले त्यो बाटो अहिले सम्पन्न गर्दैछौँ। त्यो बाटो सम्पन्न भइसके पश्चात हाम्रो मूलपानी, ढिकीचौर, कालीमाटी, तितौरे हुँदै भीमपोखरा धम्जसम्मका मानिसहरूले त्यसको उपयोग गर्नेछन् र त्यहाँबाट सुविधा लिनेछन्।